आज म तपाईहरुलाई मोबाइलको स्क्रिनलाई कम्प्युटरको जस्तै स्क्रिन कसरी बनाउन सकिन्छ भन्ने विषयवस्तुको भिडियो तपाईहरुको माझ प्रस्तुत गर्न चाहन्छु। यसका लागि साथीहरु, तपाईहरु सबैभन्दा पहिले आफ्नो मोबाइलको गुगलमा गएर गुगलको सर्च बक्समा गएर तपाईले एन्ड्रोइड विन्डोज 7 एप भन्ने तपाईले सर्च गर्नुहोला र सर्च गरिसकेपछि डाउनलोड रियल विन्डोज 7 लन्चर भन्ने आउनेछ र त्यसलाई तपाईले क्लिक गर्नुहोला। तपाई स्क्रोल डाउन गरिसकेपछि तपाईको यहाँ नजिक डाउनलोड विन्डोज 7 लन्चर भन्ने आउनेछ र त्यसलाई क्लिक गर्नुहोला। र यो क्लिक गरिसकेपछि तपाईलाई यहाँ नजिक डाउनलोड भन्ने आउनेछ, तपाईले डाउनलोडमा क्लिक गर्नुहोला। कान्ट बी डाउनलोडेड सेक्योरली भन्ने आएको छ, यसलाई किप गर्नुहोला र फेरि ओके गरिदिनु होला। यो डाउनलोड भइसकेको छ। अब यो डाउनलोड भइसकेपछि यसलाई तपाईले मिनिमाइज गरी मोबाइलको स्क्रिनमा हेर्नुहोला। तपाईको मोबाइलको स्क्रिनमा एन्ड्रोइड विन्डोज भन्ने एप देखा पर्नेछ र त्यो एप देखा परिसकेपछि तपाईले त्यो एपलाई ओपन गर्नुहोला। ओपन गर्ने बित्तिकै तपाईलाई कम्प्युटर जस्तो फेस तपाईको मोबाइलमा देखिनेछ। अब तपाईको मोबाइलमा यो किसिमको इन्टरफेस देखाउनेछ, स्क्रिन देखाउनेछ र तपाईले यहाँ नजिक माउस पनि देख्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा जहाँ टच गर्नुहुन्छ त्यहाँ माउस जानेछ र यहाँ नजिक हेर्नुहोस् त फाइलहरू अथवा यी आइकनहरू कम्प्युटर जस्तै आइकनहरू देखिएका छन्। तपाईले यदि मोबाइलको स्क्रिनलाई अथवा मोबाइललाई रिफ्रेस गर्न पर्यो भने कम्प्युटरको जस्तै रिफ्रेस गर्न मिल्दछ। त्यसका लागि तपाईले स्क्रिनमा टच गरिरहनुहोस् र यसरी रिफ्रेस भन्ने आउँछ, यसरी तपाईले रिफ्रेस पनि गर्न सक्नुहुन्छ। अब तपाईको आफ्नो भित्र चाहिएका फाइलहरू हेर्नुहुन्छ भने कम्प्युटरमा क्लिक गर्नुहोस् र डिस्क डीमा मैले क्लिक गरेँ। अब यहाँभित्र DCIM भन्ने छ, यहाँ क्लिक गर्ने हो भने यहाँ आफ्ना तपाईले बनाएका फोल्डरहरू कहाँ राख्नुभएको छ त्यसरी हेर्न सक्नुहुन्छ। मैले यहाँभित्र भएका फोल्डरहरू हेर्न चाहेँ, क्यामेरामा क्लिक गरेँ भने यहाँ भएका फाइलहरू पुरै देखिन्छन्। जस्तै यसलाई मैले यो फोटोलाई हेर्न चाहेँ भने यसरी तपाईले फोटो हेर्न सक्नुहुन्छ। र यसलाई ब्याक गर्नको लागि तपाईको मास्तिरको टप पार्टमा हेर्नुहोस्, यहाँ नजिक ब्याक र फरवार्डको सिम्बल दिएको छ दुईटा, तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसलाई सिधै तपाई क्लोज गर्न चाहनुहुन्छ भने यहाँ नजिक क्लोजको बटन छ, मिनिमाइज गर्ने हो भने मिनिमाइजको बटन पनि छ र म्याक्सिमाइज गर्ने म्याक्सिमाइजको बटन पनि छ। त्यसपछि गरी यसलाई मिनिमाइज नै गरिदिने हो भने मिनिमाइज पनि गर्न मिल्छ। यसरी तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई कम्प्युटर जसै गरी युज गर्न सक्नुहुन्छ र तपाईहरूले पनि यसलाई एकपटक युज गरेर हेर्नुहोला भन्न चाहन्छु। धन्यवाद।